नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा भइरहेका गतिविधिहरूको बारेमा विशेषज्ञसँग कुराकानी गर्ने गर्दछौँ। आउनुहोस्, आजको बसाइमा रोग कसरी लाग्छ, यसको निदान कसरी गरिन्छ भन्दा पनि अलिकति फरक किसिमले स्वास्थ्य क्षेत्रमा आइरहेका चुनौतीहरू, पछिल्लो समय धेरै कतिपय अस्पतालहरूमा लापरवाहीका कारण बिरामीको डेथ हुँदा या के कारणले भइरहेको छ, किन बारम्बार दोहोरिरहेको छ, यसलाई हामीले कसरी रोक्न सकिन्छ भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
आज चाहिँ हामी अब सधैँ रोगको विषयमा कुरा गर्थ्यौँ होइन, रोग कसरी लाग्छ, यसको निदान कसरी गरिन्छ भनेर।
हजुर।
आज चाहिँ अलिकति फरक, हामी पछिल्लो समय स्वास्थ्य क्षेत्रमा धेरै घटनाहरू सुनिरहन्छ होइन, बेला बेला हस्पिटलहरूमा हस्पिटल तोडफोड गरिएका, डाक्टरहरू पिटिएका या बिरामीहरूको मृत्यु भएको केसहरू धेरै आइरहेको छ। यो चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रमा यी चुनौतीहरू भनौँ, यी यस्ता केसहरू किन भइरहेछ, कार्यक्रमलाई यसैबाट सुरुवात।
जनताको आम सर्वसाधारणको अपेक्षा र सरकारले डेलिभर गर्नुपर्ने कुराहरूमा चाहिँ पुर्याउन नसकेको अवस्था, जुन डिमान्ड र सप्लाई बिचको तारतम्य नमिलिसकेपछि यी घटनाहरू घटिरहेका छन् भन्ने लाग्छ एउटा। यसको अर्थ के हो भन्दाखेरि जनताहरूलाई हस्पिटलबाट पाउनुपर्ने सेवा सुविधा, छिटो छरितो उपचारको सेवा लगायतका कुराहरू रह्यो भने एकातिर त्यो चिज चाहिँ जनताहरूको अपेक्षा र तर स्वास्थ्यको सरकारको काम के हो भन्दाखेरि त्यो लेभलको सर्भिस डेलिभरी गराउनको लागि त्यो लेभलको स्वास्थ्य संस्थाको क्षमता, स्वास्थ्य संस्थामा हुने जनशक्ति, स्वास्थ्य संस्थामा हुने औषधि, स्वास्थ्य संस्थामा हुने जुन ल्याब टेस्ट लगायतका अरू जुन ऊ छन्, यसको अभावको कारणले गर्दाखेरि एउटा चाहिँ यो कारणले गर्दाखेरि समस्या भयो। जुन कुरा आफूले डिमान्ड गरेको थियो त्यो चिज भनेअनुसार पाइएको छैन एउटा। दोस्रो कुरा, सरकारी संस्थाहरूलाई कमजोर बनाउने र प्राइभेट संस्थाहरूलाई बलियो बनाउँदै गर्दाखेरि सरकारी संस्थामा हुने ढिलाइ सुस्तीको कारणले गर्दाखेरि उहाँहरू निजीमा जान बाध्य हुनुहुन्छ धेरैजसो। र जब निजीमा जानुहुन्छ, निजीमा जाँदाखेरि चाहिँ आफ्नो खल्तीबाट जुन पैसा अलिकति बेसी एक्स्ट्रा एक्स्ट्रा एमाउन्टहरूको खर्च हुन्छ र एक्स्ट्रा एमाउन्ट खर्च हुने बित्तिकै आफ्नो पैसा धेरै खर्च भयो भने त्यो बेलामा पनि मान्छेको अर्को दोस्रो चित्त दुखाइको कुरा आउँदो रहेछ। खास दोस्रो यो कुरा हो। तेस्रो कुरा, सरकारी स्वास्थ्य संस्थामा कुरा गर्नुभयो भने फेरि थोरै सेवा दिने स्वास्थ्यकर्मीहरू, धेरै सेवाग्राहीहरू, त्यो अनुपात पनि नमिल्दाखेरि स्वास्थ्यकर्मीले बिरामीलाई इनफ टाइम दिन पनि नसक्ने, हतारमा अथवा छोटो समयमा धेरै बिरामी हेर्नुपर्ने जुन चाप छ, त्यो कारणले गर्दा पनि यो खालको कुराहरू चाहिँ समस्याहरू चाहिँ अगाडि आएको हो भन्ने लाग्छ।
अब यहाँ त अब डाक्टर पेसा पनि गरिरहनु भएको छ, त्यो आफ्नो ठाउँमा छ होइन, अर्को अब हेल्थ केयर म्यानेजरको रूपमा पनि काम गरिरहनु भएको छ। यो हेल्थ केयर म्यानेजिङ चाहिँ कस्तो रहेछ, कसरी गरिँदो रहेछ, यसको बारेमा नि बताइदिनु।
यस्तो हामीले समस्या चाहिँ हामीलाई के हो भन्ने सबैलाई थाहा हुन्छ, समस्याको समाधान चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ थाहा पाउनुको लागि त्यो व्यवस्थापन भनेको म्यानेजमेन्ट नै व्यवस्थापन हो नि त होइन। व्यवस्थापन गर्नलाई कसरी गर्ने, कसरी गर्दाखेरि मोर बेटर हुन्छ भन्ने कुराहरूलाई चाहिँ ध्यानमा राखेर अगाडि हिँड्नेको लागि चाहिँ जस्तो म एज अ डाक्टर म जस्तो काम गरेँ, मैले डिफ्रेन्ट ठाउँमा काम गरेँ, पाटन हस्पिटलदेखि लिएर दोलखा, दाङ लगायत देशका विभिन्न ठाउँमा काम गर्दाखेरि विभिन्न ठाउँको यथार्थ वस्तुगत धरातलमा के भइरहेछ, अब कसरी भइरहेछ भन्ने कुरा चाहिँ बुझियो र समस्या के के हुन्छन् र ती समस्याको समाधान कसरी गर्ने भन्ने कुरा जुन कुरा मैले म्यानेजमेन्ट को पढ्दै गर्दाखेरि हेल्थ सिकेँ, त्यो चिजले गर्दा चाहिँ हाम्रा प्रब्लमहरू आइडेन्टिफाई गरेर यो आइडेन्टिफाई त अलरेडी भइसकेको थियो, त्यसलाई समस्याको समाधानको वे आउट चाहिँ के हो भन्ने कुरा चाहिँ व्यवस्थापनले काम गर्छ।
अघि हामीले कुरा गऱ्यौँ होइन, अब सरकारको एक खालको पोलिसी अनि आम जनताको एक खालको डिमान्डिङ होइन, त्यो नमिल्दा चाहिँ कता कता अप्ठ्यारो परिस्थितिहरू आइरहेको भन्नुभयो।
हजुर। हो।
अहिले हामी बिमाको कुरा गऱ्यौँ। अहिले यो बिमामा एकदमै सरकारले पैसा नतिर्या भनेर अस्पतालहरूले रोकिदिने होइन, अनि एक खालको यो द्वन्द्व अझ पनि चलिरहेको छ। खासमा चाहिँ सरकार चुकेको हो या हामीले पहिला नै पोलिसी बनाउन नसकेको, के चाहिँ के पाउनुभयो? यहाँ त धेरै ठाउँमा काम गर्नुभयो नि, एउटा डक्टरले तपाईँले हरेक जिल्लामा बसेर त्यहाँको समस्या के छ, त्यहाँका मान्छेहरूको समस्या कस्ता छन् भनेर चिन्न सक्नुभयो भने सरकारले किन सकेन?
राज्यको स्वास्थ्य बिमाको लागि भएको पकेट चाहिँ एउटा रह्यो र राज्यले चाहिँ अलिक कस्तो भन्दाखेरि हामीले त सेवा दिएको थियौँ भनेर जुन गभर्मेन्टमा नीति निर्माणमा बस्ने मान्छेहरू अथवा आउने टिमहरूमा उहाँहरू चाहिँ अलिकति पपुलिस्टिक हुनलाई मान्छेलाई हामीले त दिएको थियौँ नि त भनेर भन्नको लागि भोलिको लागि भोट ब्याङ्कलाई सुधार गर्नको लागि काम गर्ने हुँदाखेरि चाहिँ यो समस्या आएको हो भन्ने मलाई लाग्छ। नत्र भने आफ्नो पकेट हेरेर डिसाइड गर्नुपर्ने थियो रियलिटी चाहिँ। त्यो पकेटलाई बढाउनुको लागि के के काम गर्न सकिन्छ भन्ने कुराहरूमा स्टडी गर्नुपर्ने थियो। हामीले जहिले पनि सफलता प्राप्त गर्दै गर्दा सफलताको श्रेय चाहिँ आफूले लिने र असफलता प्राप्त हुँदाखेरि असफलताको श्रेय चाहिँ अर्कोलाई दिएर उम्किने जुन प्रवृत्ति छ त्यसको चाहिँ अन्त्य हुनु जरुरी छ। मैले हिजोको दिनमा पनि जस्तो विभिन्न अस्पतालबाट यो सेवा प्रवाह रोक्ने कुराहरू भयो, त्यो भइसकेपछि बिमा बोर्डको कार्यकारीले पनि राजीनामा गर्नुभयो भन्ने कुरा सुनियो होइन। त्यो चिज त हुँदैछ भन्ने कुराहरूलाई त अगाडिदेखि वर्कआउट गरेर आउनुपर्छ। हामीले लास्ट आवरमा आएर चाहिँ सर्भिस डेलिभरी चाहिँ एक्कासी रोक्नु हुँदैन। यो चिज दिन सकेनौँ भन्दाखेरि चाहिँ यसले झन् ठुलो कुरा कहाँ आउँछ भन्दाखेरि दूर दराजबाट राजधानीमा उपचार गर्न आएका बिरामीहरूले काठमाडौँ आइसकेपछि ल बिमा हुँदैन रे, औषधि उपचार छैन यहाँ भनेर भनेर सुन्नु पर्यो भने त्यो बेलामा चाहिँ झन् अघि नै हामीले भनेको जस्तो बिरामी र स्वास्थ्यकर्मी बिचको अथवा बिरामी र अस्पताल बिचको जुन द्वन्द्व थियो त्यो झन् बढेर जाने।
केही दिन अगाडि त त्यो समस्या भोगेकै हो नि त होइन? उहाँ गाउँ गाउँ कता कता कति दिन लाएर आएर सीमित पैसा बोकेर आएको मान्छेहरूले यहाँ आएपछि उपचार हुँदैन भनेर रोकिँदा त उहाँहरूको त धेरै समस्या भएको हो नि।
हो, एक्ज्याक्टली। यो चिज हामीले के कुरा बुझ्नु जरुरी छ भने बिरामीलाई हस्पिटलमा गएर बिरामीले तिर्ने पैसा मात्रै ठुलो कुरा होइन, त्योभन्दा बेसी खर्च बिरामीको राजधानीमा आउँदा होटलमा बास बस्दा अनि बाहिर खानेकुराहरू खाने र त्यो दिनहरू 2-4 दिन कुरेर जति दिन उपचारको लागि काठमाडौँमा बस्नुहुन्छ र अनि फर्केर जाने बेला त्यो पैसाको खर्च पनि एक्स्ट्रा त्यही हेल्थ केयरकै एक्सपेन्सेसमा जोडेर आउँछ। त्यसलाई हामी आउट अफ पकेट एक्सपेन्सेस भन्छौँ। यो पैसालाई न्यूनीकरण गर्ने उपाय चाहिँ राज्यले लिनुपर्ने थियो कि त्यो बाटो नभएको कारणले गर्दाखेरि, त्यो वेमा पनि काम नभएको कारणले गर्दाखेरि सबै राजधानीमुखी हुनुपर्ने, ठुला सहर केन्द्रित हुनुपर्ने यो अवस्था सिर्जना भएको हो र यसलाई चाहिँ कम गर्नको लागि बिमालाई सुरुदेखि नै यो खालको लाइनमा राज्यले त्यो खालको भूमिकामा काम गरिदिएको भए थप सहज हुन्थ्यो भन्ने लाग्छ मलाई। यो दूरीहरू कम गर्ने र स्वास्थ्य कर्मीलाई पनि काम गर्नलाई सहज हुने अनि पेरिफेरीमा पनि सर्भिसको विस्तार राम्रोसँग हुने भन्ने कुरा रहन्थ्यो।
केहीको भनाइ के हुन्छ भने स्वास्थ्य बिमा बन्द नै गर्नुपर्छ, काम छैन भन्ने खालको छ, केहीले चाहिँ हुँदैन, बन्द गर्नु हुँदैन भन्ने खालको छ। यहाँलाई चाहिँ के लाग्छ?
स्वास्थ्य बिमामा अहिलेको प्रणालीमा केही चिज म्यानेज गर्नुपर्ने छ, केही करेक्सन गर्नुपर्ने छ भने त्यसलाई करेक्सन गरेर झन् राम्रो बनाएर लानुपर्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। यसलाई बन्द गराउने चाहिँ होइन। धेरैजसो सफल भएका मानिएका देशहरूमा पनि बिमा चाहिँ स्ट्रङ हुँदै गएको कुराहरू छ। बिमालाई हामी जति बलियो बनाउँछौँ त्यति रोजगारीको सिर्जना अनि स्वास्थ्यकर्मीहरूका अभावका सिर्जनाहरूलाई पनि सम्बोधन गर्न त्यो च्यानलले काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। बिमा जति बलियो बनाउन सक्यौँ त्यति हामीले हाम्रा समस्याहरूलाई बिमा बलियो हुँदै गर्दाखेरि हाम्रा समस्याहरू समाधानमा बिरामीका समस्या समाधान गर्न पनि त्यसले हेल्पफुल गर्छ र स्वास्थ्यकर्मीहरूको न्यून तलब अथवा बढ्दो बेरोजगारीको समस्याहरूलाई पनि समाधान गर्नलाई सहयोग गर्छ। That is why यसलाई चाहिँ बलियो बनाउनुपर्छ, यसलाई बन्द गर्नु चाहिँ हुँदैन।
सो यहाँ त अब प्राइमरी केयर फिजिसियन पनि हुनुहुन्छ होइन? नेपालमा यसको सङ्ख्या लगभग पर्याप्त जति हुनुपर्ने हो त्यति अलि जनरल फिजिसियनहरूको सङ्ख्या अलि छैन भन्ने खालको कुरा पनि कता कता सुनिन्छ होइन? हाम्रो अहिले सरकारले पहिलेदेखि नै प्रत्येक जिल्लाका वडाहरूमा स्वास्थ्य चौकी पनि राखेको छ। यदि सरकारले चाह्यो भने या एकजना जिपीलाई चाहिँ त्यहाँ सरकारले हायर गर्न सक्यो या पठाउन सक्यो भने के त्यो सिस्टम चाहिँ लागू गर्न सकिने रहेछ कि सकिने रहेछ?
तपाईँले भनेको कुरा एकदमै ठिक हो। मैले अघि नै पनि भनेको थिएँ, जस्तो हाम्रा दूरदराजका बिरामीहरू सहरमुखी हुनुपर्ने बाध्यता, उपचारको लागि बजारै झर्नुपर्ने बाध्यता जुन भएको छ, खास चाहिँ अहिले पछिल्लो चरण स्वास्थ्य बिमाको एउटा मेजर फाइदा हेर्नुभयो भने बिमा गरिसकेपछि अहिले हस्पिटलहरूमा फेरि गाउँका दूरदराजका हस्पिटलहरूमा पनि बिरामीको सङ्ख्या उल्लेख्य रूपमा छ।
उतै रोक्न
खल्तीबाट किनभने बिमाको कारणले उपचार हुन्छ भनेर आइरहनु भएको छ। आउँदै गर्दाखेरि उहाँहरूको बेसिक स्क्रिनिङकै क्रममा पनि कसैको प्रेसरको समस्या देखिरहेको छ, कसैको सुगरको देखिरहेको छ, कसैको किडनी स्टोनको कुराहरू देखिरहेको छ, कसैको पिसाबको इन्फेक्सन, डिफ्रेन्ट रोगहरूको पहिचान भइरहेछ र त्यो चिजहरू त्यति बेला नै उपचार गर्दाखेरि भोलि कम्प्लिकेसन हुनुभन्दा अगाडि नै रोकिएका धेरै कुराहरू छन् र आम पब्लिक पनि स्वास्थ्यप्रति सचेत भएको चाहिँ देखिन्छ। यो बिमाले गर्दा सचेत बनाएको छ। अब यसको डेलिभरी सिस्टममा चाहिँ समस्या हो। तपाईँले भनेको जस्तो प्रत्येक स्थानीय निकायमा अथवा प्रत्येक हेल्थ पोस्टमा हामीले एमडिजिपीलाई, जेनरल फिजिसियनलाई त्यहाँ पुर्याउन सक्ने हो भने धेरै कुराहरू तिनीहरू रोकथाम हुन्छ। त्यहाँबाट रिफरल भएर भएको मान्छेहरूलाई मात्र अरू बाहिरको ठुलो हस्पिटलहरूमा ट्रान्सफर हुँदै आउने मेकानिजम बनाइदियो भने त्यसले बिरामीको फिल्टर आउट हुँदै जुन तहमा बिरामीको उपचार र निदान र उपचार गर्न सकिन्छ त्यो ठाउँमै काम हुन्छ नि त। त्यो हुँदा सबै मान्छे वीर हस्पिटल अथवा टिचिङ हस्पिटल भनेर काठमाडौँमै अथवा पाटन हस्पिटल भनेर भिडमा आउनुपर्ने अवस्थाको अन्त्य हुन्छ। त्यो चिज हुँदाखेरि वीरमा, टिचिङमा, पाटन जस्ता हस्पिटलहरूमा चाहिँ जसलाई आवश्यकता परेछ ती मात्र बिरामीले सेवा पाउँदाखेरि त्यहाँ भएको स्वास्थ्यकर्मीलाई पनि नम्बर अफ सङ्ख्या हेर्नलाई सहज, बिरामीले पनि सेवा सुविधा पाउनलाई छिटो छरितो हुने अवस्था देखिन्छ।
कतिपयको के छ भने डक्टरले चाहिँ सबै खालको बिरामीलाई हामीले केही समय अगाडि यो जुन अहिले धेरै महिला पुरुषहरूको स्किनमा आउने समस्याहरू भए होइन, खाने औषधिदेखि लिएर लगाउने औषधिका कुराहरूमा पनि डक्टरले चाहिँ सबैलाई एउटै खालको औषधि, एउटै खालको लगाउने क्रिमहरू दिइरहनु भएको छ। उहाँ चाहिँ कमिसनमा आफूले कमिसन खाएर चाहिँ काम गर्ने भएर यो भइरहेछ भन्ने खालको बेला बेला ती कुराहरू आउँछ। यसमा कतिको सत्यता छ?
तपाईँलाई अहिले यो नेपालमा दुईवटा चिज छ, दुई तिनवटा कन्सेप्टमा। अस्ति मन्त्रालयले एउटा न्युट्रास्युटिकल्सको बारेमा पनि नलेख्नु भनेर आयो सरकारी हस्पिटलमा, होइन। अर्को कुरा औषधि मलाई लाग्छ डाक्टरले गर्ने के हो भन्दाखेरि आफ्नो बिरामीलाई कसरी हो सेटिस्फ्याक्सन दिनु सक्नु पऱ्यो, बिरामी निको बनाउनु पऱ्यो, राम्रो बनाउनु पऱ्यो, होइन त। राम्रो हुँदा नै डाक्टरलाई फाइदा छ, बिरामी राम्रो नहुँदा डाक्टरलाई फाइदा हुँदैन। त्यो भएर एउटा बिरामीसँग अलिकति धेरै पैसा आम्दानी गर्नुभन्दा बरु 10जना बिरामीसँग थोरै थोरै लिएर आम्दानी गर्दा चाहिँ डाक्टरको हाइट बढ्छ, डाक्टरको रेपुटेसन बढ्छ, डाक्टरको इमेज राम्रो हुन्छ। रियलिटी चाहिँ यो हो। अरूमा जस्तो व्यापार गरेको चिज एउटा चिज महँगोमा बेचौँ र त्यसबाट आम्दानी कमाउँ भन्ने खालको कुरा होइन। स्वास्थ्य भनेको पेसाको रूपमा हेरिँदैछ, यो पेसा होइन, यो सेवा हो भन्ने कुरालाई चाहिँ आम सर्वसाधारणले, स्वास्थ्यकर्मीले, हामी सबैले बुझ्न चाहिँ जरुरी छ। खास पहिलो कुरा यो चिज हुनुको पछाडि हुनसक्छ कसैलाई त्यो चिज लागेको हुनसक्छ। बिरामी औषधि पसलमा जानुभयो, मलाई कुनै औषधि दिनुहोस् भन्नु र भनिरहँदाखेरि त्यहाँनिरबाट कुनै खालको अलिकति महँगो कस्ट चाहिँ सबैभन्दा धेरै महँगो पर्ने अथवा त्यो क्वालिटीको कुराहरूमा क्वालिटीमा चाहिँ क्वालिटीको चेकअप चाहिँ नेपाल सरकारले नेपालमा एभाइलेबल हुने औषधिहरू, औषधि व्यवस्था विभाग लगायतका डिफ्रेन्ट युनिटहरू छन्, ती युनिटहरूले औषधिको क्वालिटी चाहिँ चेकअप गरेर मार्केटमा जे जुन प्रपर क्वालिटीको औषधि हुनुपर्ने हो त्यो चिज आएको एस्योरेन्स गराउनु पर्ने हो, मेरो बुझाइ चाहिँ। त्यसपछि डाक्टरले चाहिँ जे औषधिको नाम हो त्यो लेखेर लेख्दाखेरि चाहिँ डाक्टरहरूलाई आपत्ति होइन। तर आज समस्या के हो भने डाक्टरलाई मलाई के लाग्छ, तपाईँलाई मैले के भन्छु भने मार्केटमा अहिले सयौँ खालको औषधिहरू पाउँछ, एजिथ्रोमाइसिन भन्नुहोस् अथवा प्यान्टोप्राजोल भन्नुहोस्। मैले लेखेर एउटालाई कसैलाई एजिथ्रोमाइसिन भनेर लेखेर पठाएँ भने मार्केटमा कस्तो खालको क्लिप छ भन्नुहुन्छ भने एउटा औषधि कम्पनीले एउटा बट्टा औषधि किन्दाखेरि दुईवटा बट्टा फ्रीमा दिइरहेछ, एउटाले चाहिँ एउटा बट्टा दिँदा एउटै बट्टा दिएको छ, होइन त। भनेपछि त्यो औषधि बनाउनलाई क्वालिटीमा कम्प्रोमाइज नगरिकन एउटा बट्टा बनाउनेले दुईवटा बट्टा फ्रीमा दिएको त होइन नि त। त्यो क्वालिटीको एस्योरेन्स, यसको पनि क्वालिटी र यसको पनि क्वालिटी सेम भएको भए चाहिँ एउटै नाम लेख्दा, जेनेरिक नेमै लेख्दाखेरि चाहिँ हामीलाई डाक्टरलाई पनि सहज हुन्थ्यो। अब दुईवटा चिज छ, एजिथ्रोमाइसिन लेख्यौँ, पसलको मान्छेले के गरिदिन्छ भन्दा जुनमा बेसी कमिसन आउँछ त्यो औषधि दिएर पठाइदिन्छ। अनि भोलि के हुन्छ, बिरामी निको हुँदैन। बिरामी निको नभइसकेपछि के भन्छ, म त्यो डाक्टरकोमा जचाउन गएको थियो, त्यो डाक्टरले दिएको औषधिले निको भएन। अब यो चिज हुँदाखेरि ब्याकफायर कहाँ हुन्छ, डाक्टरमाथि हुन्छ। बरु यही चिजलाई बेचेर बाहिर के हुन्छ भन्दा जसले झोलामा औषधि बोकेर लिएर हिँड्छ अथवा जसले आफू खुसी औषधि बेच्ने केही ठाउँहरू छ, उनीहरूले एउटा औषधिको सट्टामा अर्को दुईवटा औषधि दिइदिन्छ।
त्यो औषधि खाइसकेपछि बिरामी निको हुन्छ। अनि के भन्छ भन्दा भोलि त्यो डाक्टरलाई चाहिँ के आउँथेन, म त्यो डाक्टरकोमा गएँ निको भएन, म त्यसकोमा गएको थिएँ निको भयो भनेर यो खालको कुराहरू आउँछ। कम्तीमा हामीले डाक्टरहरूको कम्पोनेन्टमा के भन्दा औषधिको कम्प्लिकेसन के हुन्छ, काम गर्ने प्रोसिड्युरमा कम्प्लिकेसन के हुन्छ, भोलि यो कम्प्लिकेसन आयो भने म यसरी जानुपर्छ भनेर हाम्रो चाहिँ कम्तीमा एउटा गाइडलाइन हुन्छ, एउटा बाटो हुन्छ, यो भएन भने यो गर्छु भनेर हामी एउटा तरिकाले सोचिरहेको हुन्छौँ भने त्यहाँ चाहिँ के हुन्छ भन्दा फलानुले यो औषधि दिएको थियो, खाएको थियो, यसले निको हुन्छ, त्यही भएर तिमीले पनि यो औषधि खाऊ निको हुन्छ भन्ने आधारमा चाहिँ औषधि चाहिँ बाँडिन्छ। त्यो चिज चाहिँ त्यसलाई रोकथाम गर्नलाई त राज्यले पोलिसी बनाउनु पऱ्यो नि। त्यसमा हाम्रो नेपालको डाक्टरहरूको छुट्टै सङ्गठन होला, नर्सको छुट्टै सङ्गठन होला, फार्मेसीको छुट्टै छ, हेल्थ असिस्टेन्टको छुट्टै छ, सिएमएको छुट्टै छ, लगायत थुप्रै चिजहरू छ। कसले के काम गर्ने, कसले के काम गर्न पाउने, कसले के नपाउने भन्ने कुराको त स्पष्ट गाइडलाइन नीति निर्माण गराउने काम त राज्यको, स्वास्थ्य मन्त्रालयको। मन्त्रालयले त्यो चिजलाई एलोकेट गरेर गलत गर्नेलाई कारवाही गर्ने र ठिक गर्नेलाई प्रोत्साहन गर्ने काम गरिदियो भने त यो समस्या समाधान हुन्छ। बिरामी र फेरि स्वास्थ्यकर्मीको विश्वासमा पनि भोलि डाक्टरले दिएको औषधिले बिरामी टक्क निको हुनु बित्तिकै ओहो ल डाक्टरले दिएको औषधिले निको भयो, हस्पिटलमा जाने बित्तिकै दिएको औषधिले निको भयो भने त्यो हस्पिटल गएको औषधिले निको भयो, बिरामीप्रति, डाक्टरप्रति अथवा स्वास्थ्य संस्थाप्रति त्यो बिरामी अथवा बिरामीको आफन्तले आक्रमण गर्न दिनै आउँदैन। बिरामी पनि निको हुन्छ, उता पनि सन्तुष्ट हुन्छ, हामी पनि सन्तुष्ट हुन्छौँ।
सो यहाँले कुरा गरिरहँदाखेरि कहिलेकाहीँ के हुन्छ भने यो हुन त एकदमै रियर केसहरू हुन्, नहुनु पर्ने हो होइन, भइदिरहेको हुन्छ कहिलेकाहीँ सुत्केरी महिला अब बच्चा जन्माउने महिलाको अब त्यो भित्र नसा नै काटिरहेको हुन्छ होइन, त्यो भएर अनि मृत्यु भएका केसहरू छन्। अर्को एउटा हस्पिटलमा एउटा केस थियो, अपरेसन, बिरामीको अपरेसन गर्दाखेरि उहाँको अपरेसन सक्सेस भयो, उहाँ घर जानु 5-6 महिनापछि उहाँलाई एकदम लगातार दुख्न थालेछ। रिजन के रहेछ भने उहाँको चाहिँ त्यो अपरेसन गरेर भित्रै इक्विपमेन्टहरू छोडिदिनु भएछ। यस्ता चाहिँ यो चाहिँ कसको के कारणले हुन्छ डाक्टर साहब? यो चाहिँ अब हजुर पनि त्यही फिल्डमा हुनुहुन्छ होइन, यो बेला बेला यस्ता यो लापरवाही भन्ने कि अब यसलाई के भन्ने, यस्ता केसहरूलाई चाहिँ यसलाई कसरी हेर्नु भएको छ हजुरले?
तपाईँले भनेको कुरासँग म धेरै हदसम्म असहमत हो। यो कुरा हुन्छ भन्ने कुरा चाहिँ म कल्पना चाहिँ गर्दिनँ।
भएका केसहरू छन्।
सुन्नुहोस् है, म कल्पना चाहिँ गर्दिनँ। किन भन्नुहुन्छ भने कुनै पनि सर्जिकल प्रोसिजर गर्दाखेरि त्यहाँ अडिट सिस्टम हुन्छ, कतिवटा सामानहरू युज भयो, कतिवटा इक्विपमेन्ट त्यहाँ टेबलमा, ओटीको टेबलमा ल्याइएको थियो र कतिवटा सामान at the end of OT कतिवटा सामान रिटर्न ब्याक भयो, कतिवटा सामान युज भयो, त्यसको सबै रेकर्ड चाहिँ हुन्छ। औजारहरू भित्र छुटिने कुरा औजार त भित्र राख्ने कुरा होइन, भित्र धागो चाहिँ सिलाउने क्रममा धागो रहन सक्छ अथवा अरू जुन सिस्टमले चाहेको कुरा बाहेकको कुरा भित्र केही चिज छुट्यो भने त बाहिर पछि काउन्टिङमा त चेक गर्दा भेटिन्छ। यो चिज हुने हुँदाखेरि अहिलेको यो चिज तपाईँले मैले जुन कुरा भनिरहनु भएको छ यसलाई मिडियामा आएको न्युजलाई पत्याउने कि नपत्याउने भनेर हामीले 10 चोटि सोच्नुपर्ने छ। अहिले पछिल्लो चरणमा हेर्दाखेरि स्वास्थ्य पत्रकारिता र यो सनसनीपूर्ण न्युजहरू बनाएर भ्युज बटुल्ने पत्रकारितालाई चाहिँ छुट्याउनु जरुरी छ। स्वास्थ्य पत्रकारिता चाहिँ हुनुपर्छ, यसमा ट्रेन्ड पत्रकारिता हुनुपर्छ भन्ने कुरा चाहिँ यसको लबिङ चाहिँ हामीले धेरै अगाडिदेखि गर्दै पनि आएका हौँ र यसलाई अलिकति सम्भव त्यो लाइनमा सम्भव बनाएर लान पनि नसकिरहेको अवस्था पनि हो। नेपाल चिकित्सक सङ्घ मार्फत स्वास्थ्य पत्रकारिताको तालिम गराउनुपर्छ भन्ने कुराहरूमा चाहिँ हामीले जोडबल पनि गरिरहेको छौँ र त्यो मोर ओभर बेटर पनि हुन्छ भन्ने लाग्छ। स्वास्थ्यलाई अरू जस्तो व्यापारमुखी नाफामुखी भन्नुभन्दा पनि सेवामुखी भएर रियलिटी के हो त, तथ्य के हो त, त्यसलाई केलाएर एकपक्षीय समाचार भन्नुभन्दा पनि द्विपक्षीय समाचार दुवैतिरको कुरा सुनेर हस्पिटलसँग रिभेरिफाई गरेर मात्र समाचार प्रकाशन गर्ने हो भने चाहिँ यसले चाहिँ एउटा खालको वे आउट चाहिँ निकाल्छ। अहिले देखिरहँदाखेरि तपाईँलाई मैले भनिरहँदाखेरि जुन बिरामी र चिकित्सकको अविश्वास बढिरहँदाखेरि दुःख कसले पाइरहेछ भन्दा एउटा त सबैभन्दा बेसी दुःख पाउने चाहिँ स्वास्थ्यकर्मी र बिरामीको बिचमा दूरी बढ्दै गर्दाखेरि दुःख पाउने बिरामीले नै हो धेरै अवस्थामा। किन भन्दाखेरि सानसानो ठाउँमा डाक्टरले गर्न सक्ने कुराहरू पनि रिस्क लिएर म गरेँ, भोलि गर्दा गर्दै कम्प्लिकेसन भयो भने भोलि म फस्छु, मैले किन गर्नु, बरु रिफर गर्छु अर्को ठुलो ठाउँ भन्छ, त्यहाँबाट रिफर हुन्छ, अनि त्यसपछि अर्को ठाउँमा पुग्दा त्यस्तै हुन्छ। यो चिज इथिकल्ली राइट होइन, त्यही पनि यो चिज गर्नुलाई चाहिँ बाध्य बनाइएको अथवा बाध्य बनिरहेको अवस्था छ। त्यो चिजमा मैले अघि नै सुरुमा तपाईँलाई भने जस्तो बिरामी हस्पिटलमा आएर अथवा डाक्टरकोमा आएर जति पैसा खर्च हुन्छ त्योभन्दा बेसी पैसा ऊ आएर बास बस्ने क्रममा, खाने क्रममा पैसा धेरै खर्च हुन्छ। जस्तो अहिले तपाईँले हेर्नुभयो भने जिल्ला हस्पिटलकै कुरा गर्ने हो भने एउटा जिल्ला ठुलो हुन्छ, जिल्ला सदरमुकामबाट गाउँबाट बिरामी आएको हुन्छ। म बिहान जान्छु, दिनभरि जान्छु, बेलुका घर फर्केर आउँछु। हस्पिटल पुग्यो, डाक्टरले एउटा ल्याब टेस्ट लेखिसकेको अवस्थामा रिपोर्ट आउनुलाई बेलुकासम्म कुर्नुपर्छ अथवा भोलि आऊ भनेर ल्याबले भनिरहँदाखेरि अनि भोलिसम्म त होटल बस्नु पऱ्यो, अथवा बेलुका रिपोर्ट आउने हो भने पनि ढिलो गरेर आउँदाखेरि रिपोर्ट देखाएर जाँदाखेरि ढिलो हुन्छ। अब भोलि के हुन्छ, सरकारी सिस्टममा संस्था बेलुका बन्द हुन्छ। अनि त्यो बिरामीले भोलि के गर्छ भन्दाखेरि भोलिलाई डाक्टरलाई त्यही हस्पिटलमा आएर कुर्नुको सट्टा राति होटलमा बास बस्नु पर्दा अथवा पकेटबाट खर्च गर्नुपर्छ, खानुपर्छ, यो चिज खर्च हुन्छ। बरु एउटा 500-700को टिकट काट्छु, बरु बाहिर डाक्टर कहाँ प्राइभेटमा निजीमा बस्ने हो त्यहाँ गएर देखाउँछु र म आज निस्केँ भने त मेरो होटलमा बस्ने खर्चले त सबै धानिन्छ, एक दिन भए पनि जोगिन्छ भन्ने कन्सेप्टमा काम गरिरहनु पर्ने अवस्था छ। यो चिज गर्दाखेरि घाटा कहाँ छ बिरामीलाई भने डाक्टर चाहिँ सरकारीमा बसेर बिरामी हेरिरहेको, प्राइभेटमा आएर काम गरेर प्राइभेटमा चाहिँ हेर्थ्यो, सरकारीमा चाहिँ बस्दैन ढिलासम्म भन्ने हुन्छ। यो चिजमा स्वास्थ्यकर्मीहरूलाई राज्यले के गरेको छ भन्दा एउटा महिनाको एउटा फिक्स तलब दिएर त 24 घन्टा पेरिफेरीमा दूरदराजमा हेर्नुभयो भने त 24 घन्टा तेरो रेस्पोन्सिबिलिटी हो, राति पनि अनकल होस्, दिउँसो पनि होस्, यो पनि होस् भनेर अतिरिक्त भत्ता सेवा सुविधाका कुराहरू चाहिँ छैन नि त। मान्छेलाई मान्छेको पर्सनल लाइफ हुन्छ, त्यसले बर्नआउट भनौँ न, मान्छेलाई छुट्टी चाहिन्छ, मनोरञ्जन चाहिन्छ, सबै कुराहरू चाहिन्छ। यो चिज चाहिँ स्वास्थ्यकर्मीहरूबाट लाई चाहिँ बन्देज गराएको छ। यसले गर्दाखेरि मानसिक तनावको थुप्रो रूपमा मानसिक तनाव लिएर बस्नुपर्ने अवस्थाहरू पनि छ।
तिनी मानसिक समस्या कहिलेकाहीँ हुँदाखेरि चाहिँ समस्याहरू आइपर्ने हुन् या होइन?
होइन नि, यो चिजले गर्दाखेरि के हुन्छ भने जब एउटा स्वास्थ्यकर्मी मानसिक तनावमा हुन्छ, उसलाई एकजना बिरामीको लागि एकजना डाक्टर हो, तर एकजना डाक्टरको लागि सयौँ बिरामी हो, होइन?
अलिकति त्यसलाई
प्रत्येक बिरामीसँग यो चिजहरू कन्भर्सेसन भइरहँदा बिरामीलाई के लाग्छ भन्दा मलाई यो डाक्टरले अथवा यो स्वास्थ्यकर्मीले मलाई नराम्रो बिहेभ गर्यो अथवा नराम्रो तरिकाले बोलिदियो अथवा त्यो यस्तो खालको रहेछ, छुचो रहेछ अथवा यो रहेछ भनेर त्यो त पर्सपेक्टिभले हेरिदिनुहुन्छ। तर त्यो डाक्टरको ठाउँमा बसेर 100जना मान्छेसँग डिल गरिरहँदाखेरि अथवा नम्बर अफ सङ्ख्या बढिरहँदाखेरि त्यो पर्सपेक्टिभबाट हेर्ने हो भने, सोच्ने हो भने चाहिँ बिरामीलाई बिरामीको ठाउँमा डाक्टर, डाक्टरको ठाउँमा बिरामी राखेर त्यहाँनिर इभ्यालुएट गर्ने हो भने त्यति बेला चाहिँ बुझ्नुहुन्छ जस्तो लाग्छ क्या मलाई। यो कारणले गर्दाखेरि कहिलेकाहीँ बिरामीसँग त्यसरी धेरै ऊ हुँदाखेरि त्यो स्ट्रेसको कारणले, एङ्जाइटीको कारणले, बर्नआउटको कारणले कहिलेकाहीँ त्यस्तो प्रेजेन्टेसन हुँदाखेरि चाहिँ त्यसलाई नेगेटिभ रूपमा लिँदै गर्दा पनि क्लासहरू भइरहेको देखिन्छ। त्यही भएर सिस्टम के हुनु पऱ्यो भन्दा देशमा हामी नियम चाहिँ बनाउनु, नीति चाहिँ बन्नु पऱ्यो कि एकजना डाक्टरले एक दिनमा म्याक्सिमम् कति नम्बर अफ बिरामी हेर्ने हो सरकारी स्वास्थ्य संस्थामा। दिनमा 20वटा आए पनि 10वटा आए पनि उसैले हेर्ने हो, 100वटा आए पनि उसैले हेर्ने हो, अथवा 150वटा आयो भने नि हेर्नु पऱ्यो भने त त्यो टाइम फ्रेममा त्यसले हेर्न भ्याउँछ कि भ्याउँदैन। अनि एउटा थकित मानसिक रूपमा, शारीरिक रूपमा सबै तरिकाले थकित मान्छेले डाक्टरले बिरामी हेऱ्यो भने त्यो बिरामी आफै बिरामी भएर आफै थकित भएको मान्छेले अर्को बिरामी हेर्दा बिरामी निको हुन्छ त? त्यो भएर हामीले चाहिँ मैले के भन्छु भन्दाखेरि स्वास्थ्यकर्मीले बिरामीको कुरा सुन्नुपर्छ, राम्रोसँग सुनिदिने हो।
बिरामीले स्वास्थ्यकर्मी
बिरामीले चाहिँ स्वास्थ्यकर्मीहरूको समस्या पनि बुझ्ने हो र त्यसलाई चाहिँ भनेको सरसल्लाहलाई चाहिँ अनुसरण गर्ने हो, होइन? यसलाई द्वन्द्वलाई कम गर्ने उपाय चाहिँ एउटा त्यो नगर्ने हो भने चाहिँ हुँदैन। त्यो बाहेकका धेरै कुराहरू छन्। हस्पिटलमा जाँदाखेरि हस्पिटलमा पुग्ने गुनासो सुन्ने ठाउँहरू नभएका होइनन्, तर त्यहाँ मान्छे हुँदैन, होइन? नम्बर अफ भिड छ। त्यो कारणलाई त्यसलाई सुन्नेलाई ट्याकल गरेर जाने सिस्टम कसरी हो, कुन बेसिसमा सुनेर जाने हो, कसले सुनवाई गर्ने हो, त्यसको इमिडिएटली सुनवाई भइदियो भने यो खालको समस्याहरू डेभलप हुँदैनन्। केही घटना घटिहाल्यो भने पनि पुलिससँग सहकार्य गर्ने सिस्टम एउटा हटलाइनको कुराहरू होला, अथवा हस्पिटलभित्र चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्टको सिस्टम बनाउने कुराहरू होला। यो चिजहरू बनाउने कुराहरूका कुराहरूमा अलिकति वर्कआउट गर्नुपर्ने हो। स्वास्थ्य संस्थामा तोडफोड गर्ने र स्वास्थ्यकर्मीलाई कुटपिट गर्ने मान्छेलाई के कारवाही गर्ने, त्यो कारवाही तत्कालै कारवाही गरेर गर्ने एउटा सिस्टमको विकास गर्ने हो भने त्यो मोरै अर्को अर्को खालको विकास त्यसले अलिकति पब्लिकलाई सचेत बनाउँछ। स्वास्थ्यकर्मीले लापरवाही गरेको छ भने त्यसलाई कारवाही गर्ने एउटा च्यानलको उजुरी गर्ने, हस्पिटलमा उजुरी गर्ने हो, काउन्सिलमा उजुरी गर्ने हो, त्यसपछि भएन भने अदालतमा जाने। यो प्रोसेसलाई फलो सबैले स्वास्थ्यकर्मीले पनि प्रोसेसलाई फलो गर्ने र बिरामीले पनि प्रोसेसलाई फलो गर्ने हो भने चाहिँ यी खालका कन्फ्लिक्टहरू स्वतः अन्त्य हुन्छ। यसले गर्दाखेरि एउटा हार्मोनी क्रिएट गर्न चाहिँ सकिन्छ।
सो अहिले डक्टरहरू पनि नेपालमा लगभग धेरै नै उत्पादन भइरहेछन् होइन, अनि तर फेरि अलिकति जिल्लातिर जाउँ भने त्यहाँ स्वास्थ्यकर्मीको कमी पनि देखिन्छ।
हजुर,
यो चाहिँ कसरी नमिल्याएको छ? सरकारले पर्याप्त कोटाहरू निकाल्न नसक्या हो या के हो? यो कता कता अलिकति ल्याकअप जस्तो देखिन्छ, कसरी बुझ्नु भएको छ यहाँले?
अहिले यसो हेर्नुभयो भने प्रत्येक जिल्ला हस्पिटलमा जानुहोस् अथवा प्रत्येक स्वास्थ्य चौकीमा जानुहोस् अथवा प्रत्येक ठुलो हस्पिटलहरूमा जानुहोस्, त्यहाँ विकास समिति छ। विकास समितिमा राजनीतिक नियुक्ति गरेका मान्छेहरू छन् अनि त्यहाँनिर समिति मार्फत अस्थायी कर्मचारीहरू भर्ती गरिएको छ। ती अस्थायी कर्मचारीहरू कसैको 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष लगातार नवीकरण भएर गएको छ। कसैको अस्थायी करारको नाममा राखिन्छ, 1 वर्ष 1.5 वर्ष राखिन्छ अथवा 6 महिना पछाडि कसैको नवीकरण गरिन्छ, कसैको गरिँदैन। किन भन्नुहुन्छ भने उसको त्यहाँको म्यानेजमेन्ट सिस्टम, म्यानेजमेन्टसँग उसले मन मिलाएर राखेको छ, रिझाएर राखेको छ भने उसले काम नगरे पनि उसको नवीकरण भएर जान्छ, छैन भने उसको नवीकरण हुँदैन। अब मान्नुहोस् एउटा डाक्टरले 6 महिनाको जागिर खानुको लागि डाक्टरले पाउने तलब कति? 48,700। 48,700 रुपियाँ तलब बुझेर एउटा मान्छे दूर दराजमा जाँदैछ भने उसले त्यहाँ गइसकेपछि त्यहाँको पोलिटिकल सिस्टम कुन हो, कुन पार्टीको स्थानीय निकाय हो, कुन पार्टीको स्वास्थ्य विभागको प्रमुख हो, कुन पार्टीको सांसद हो, ती सब मान्छेसँग मिलेर मिलाएर काम गऱ्यो भने, बस्यो भने ऊ ठिक होइन भने तिम्रो जागिर जान्छ अलिकति टाइममा भने 5-6 महिना पछि फर्केर जानुपर्ने छ भने त्यो मान्छेले दुःख मात्र पाउँछ। उसको जबको सेक्युरिटी त भएन नि त। कहिले त जाने बित्तिकै गएको 5-6 महिनामा कसैलाई लाग्यो यो फलाना पार्टीको भन्ने लाग्यो भने अर्को पार्टीको मान्छेले आएर झगडा गर्न सुरु गर्छ, निकालिदिन्छ त्यसपछि। त्यो भएर सेक्युरिटीको कुरा नै, सेक्युरिटी भनेको दुईवटा खालको सेक्युरिटी भनौँ। एउटा त जबको सेक्युरिटी भन्नु पऱ्यो, जागिरको स्थायित्वको कुरा हुनु पऱ्यो। दोस्रो भनेको फाइनेन्सियल सेक्युरिटी भनौँ, पैसा आउने, पैसाको सुनिश्चितता हुनु पऱ्यो। तेस्रो भनेको जुन बाहिरबाट आउने फिजिकल हार्मका कुराहरू हुने भए होइन, यो चिजहरूबाट त जोगिनु पऱ्यो नि त। त्यो जोगाउने दायित्व त त्यहाँको ती उसको हो। त आइस करारमा काम गर ल बस, तर भोलि त चाहिँ आफ्नो सेक्युरिटीको जिम्मा चाहिँ आफूले लिनुपर्छ भन्ने कुरा भयो भने बिग्रिन्छ। अस्ति भर्खरै केही दिन अगाडि हो, मेरो एकजना साथी नै हो, एमडिजिपी हस्पिटलको मेसु, बाटोमा जाँदै गर्दाखेरि गाडी छेकेर बाटोमा ढुङ्गा मुढा गरियो अथवा सिसा फुटाइयो। हस्पिटलभित्र मात्रै होइन, अहिले बाहिर पनि सेक्युरिटीहरू, किन बदलाको भावना लिएर आइसकेपछि यो खालको सिस्टम जब बन्दै गर्छ देशमा भोलि डाक्टर एकजना पनि अथवा स्वास्थ्यकर्मी एकजना पनि नपाउन सक्ने अवस्था हुनसक्छ। यसरी अस्पतालभन्दा बाहिर पनि बाटो छेकेर मान्छेहरूले डाक्टरहरूलाई अथवा स्वास्थ्यकर्मीहरूलाई कुटपिट गर्ने अथवा यो खालका घटनाहरू घट्न थाल्यो भने।
यहाँले भने जुन घटनाको कुरा गर्नुभयो होइन, यसले त हामीले के भन्थ्यौँ भने फुड पोइजन, अब फास्ट फुडहरूले चाहिँ हाम्रो स्वास्थ्यलाई बिगार्छ भन्ने खालको कुराहरू त लामो समयदेखि सुन्दै आएको, त्योभन्दा पनि टक्सिक थिङ्किङले त हाम्रो स्वास्थ्य सिस्टमलाई नै अलिकति झन् ड्यामेज गर्ने जस्तो पो देखियो होइन डाक्टर साहब?
हजुर, तपाईँलाई म भन्छु, टक्सिक कुरा कहाँनिर हो भने यो बिगारेकै स्वास्थ्य संस्थामा राजनीति घुसेरै हो। जुनसुकै हस्पिटलमा जानुहोस्, किनभने त्यहाँको मेसु अथवा त्यहाँको डाक्टर त्यहाँको पोलिटिकल सबै पोलिटिकल पार्टीको लागि बराबर भएर बस्नुपर्ने हो। आएको मान्छेलाई विकास समितिमा नियुक्त गर्ने मान्छे राजनीतिक नियुक्ति हुन्छ। कुनै पनि पोलिटिकल नेतृत्वसँग त्यो डाक्टर अथवा त्यहाँको कर्मचारी नजिक भयो भने अरू सबै पोलिटिकल पार्टीहरूले टार्गेट गर्ने र उसलाई आक्रमण गर्न त सुरु गरिहाल्छ नि। त्यो भएर मेजर कुरा भनेको सबै पोलिटिकल पार्टीहरूले स्वास्थ्य क्षेत्रलाई राजनीति मुक्त बनाउनलाई कमिटमेन्ट गर्ने हो भने स्वास्थ्य कर्मीहरू सुरक्षित रहन सक्छन्, स्वास्थ्यको वातावरण राम्रो बनेर जान सक्छ, कसैले कसैलाई काखी नचाप्ने, भोलिको लागि सरुवा बढुवाको कुराहरूमा डर धम्की त्रास नहुने हो, उसको क्यापेबिलिटीको आधारमा गर्ने हो, मेरिटोक्रेसीको आधारमा उसको प्रमोसन हुने हो, नियुक्ति हुने, यो खालको सिस्टम डेभलप गर्ने हो भने यो सबै कुराहरू त अन्त्य भएर जान्छन्। यो चिज गर्नलाई त पुरै देशमा भएका सम्पूर्ण राजनीतिक शक्तिहरूले चाहिँ एउटा कमिटमेन्ट चाहिँ गर्नुपर्छ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन, अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
तपाईँको स्वास्थ्य तपाईँकै हातमा छ। खास गरेर भन्दाखेरि स्वास्थ्यकर्मीहरू भनेका तपाईँहरूलाई बिरामी पर्दा अथवा अप्ठ्यारो पर्दा सहजीकरण गरिदिने माध्यम मात्रै हुन् अस्पतालहरू भनेका। सकभर अस्पताल आउनै नपर्ने हुनुको लागि तपाईँहरूलाई मैले भन्दैछु, अर्ग्यानिक खानेकुराहरूमा अलिकति जोडबल गरौँ, बजार केन्द्रभन्दा एक्सर्साइजहरूलाई अलिकति प्रमोट गरौँ। बिरामी भएर अस्पताल पुगिरहँदाखेरि स्वास्थ्य कर्मीसँग चाहिँ आफूलाई लागेका गुनासाहरू राम्रोसँग सुनाउने काम गरौँ र मिडियामा आउने जुनसुकै कुराहरूलाई चाहिँ सहज रूपमा विश्वास गर्ने काम चाहिँ नगरिदिनु होला। आफूलाई तपाईँहरूलाई कुनै तरिकाले कुनै स्वास्थ्य कर्मी अथवा कुनै स्वास्थ्य संस्थासँग चित्त बुझेको छैन भने त्यसलाई एउटा सिस्टममा गएर त्यसलाई उजुरी गर्ने अथवा त्यसलाई सिस्टमबाट सम्बोधन गराउने प्रयास गर्नुहोला। स्वास्थ्य संस्थामा तोडफोड गर्नु अथवा स्वास्थ्य कर्मीलाई कुटपिट गर्ने गरिरहँदाखेरि यो कारणले गर्दाखेरि हाम्रै गाउँठाउँ दूरदराजमा हुने धेरै बिरामीहरूलाई स्वास्थ्य उपचार खर्चमा वृद्धि भएर जान्छ। वृद्धि भनेको अर्थ औषधिमा वृद्धि भन्न खोजेको होइन, मैले अघि नै पनि देखि भनिरहेको छु, आउट अफ पकेट एक्सपेन्सिभ, उपचार गर्न अलिक टाढा टाढा पुग्नु पऱ्यो भने चाहिँ त्यसले गर्दाखेरि अरू कुराहरूमा पैसा खर्च हुन्छ, त्यसले गर्दाखेरि तपाईँहरूलाई मानसिक तनाव पर्छ। त्यो त्यस्ता खालका एक आपसमा हुने त बिरामी र हामी स्वास्थ्यकर्मी बिच हुने एक आपसमा हुने वैरभाव अथवा दुश्मनी अथवा कन्फ्लिक्टले गर्दाखेरि चाहिँ यसको फाइदा चाहिँ अरूले लिन्छन्। यो कुराले गर्दाखेरि तपाईँहरूलाई पनि घाटा हुन्छ, हामीलाई पनि घाटा हुन्छ। त्यो भएर यसलाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ अलिकति धैर्यता अपनाउने, संयमता अपनाउने, अलिकति सहज तरिकाले कुन तरिकाले सकिन्छ एउटा कानुनी उपचारको बाटो चाहिँ खोज्ने गरौँ, न कि भिड, होल इज्जत, धम्की, त्रास यी खालका कुराहरूबाट चाहिँ अलिकति टाढा रहौँ। तपाईँहरू स्वस्थ रहनुहोस्, सकभर तपाईँहरूलाई अस्पताल पुग्नु नपरोस्, स्वास्थ्यकर्मीको छेउमा पुग्नु नपरोस्। आउनै पर्ने अवस्था हुँदा पनि तपाईँहरू आउनु बित्तिकै सहज रूपमा तपाईँहरूको उपचार गर्ने व्यवस्था होस् र छिटो निको हुने वातावरणको सिर्जना गर्नु होस् भन्ने कुरा गरौँ। र यो वातावरण बनाउनलाई तपाईँको हाम्रो सबैको सामूहिक भूमिका चाहिँ हुनुपर्छ भन्ने चाहिँ लाग्छ।
धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छ। नमस्कार।